हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आज हामीले तपाईलाई हुने खालको मेसिन हेर्नेछौँ। त्योभन्दा पहिले मेरो इन्ट्रोडक्सन दिउँ। म हुँ अशोक प्रसाद चौधरी र मैले अभिराम एग्रोटेकमा विभिन्न किसिमका ह्याचरी मेसिनहरू बनाउने गर्दछु। सँगसँगै सेवाहरू, परामर्शहरू, पार्ट्सहरू है मैले नै रिभ्यूहरू गर्ने गरेको तपाईले भिडियो देखिरहनु भएको छ। आजको यस भिडियोमा मैले तपाईको घरको लागि एकदमै उपयुक्त हुने 120 अन्डा क्षमताको मेसिन देखाउने कोसिसमा छु। पक्कै पनि साथीहरूले तपाईले पुरै हेर्नुभयो भने कस्तो के विशेषता छ भनेर जान्नुहुनेछ र तपाईको लागि उपयुक्त छ कि छैन भनेर तपाई आफैले मनन गर्नुपर्ने हुन्छ। र हेरौँ आजको यो भिडियोतर्फ लागौँ। साथीहरू, यो चाहिँ 120 अन्डा क्यापासिटीको मेसिन हो हैन। यसमा चाहिँ तपाईले जुनसुकै किसिमको अन्डा ह्याच गर्न सक्नुहुन्छ, यानि कि तपाईले घरमा लौकट पाल्नु भएको छ भने लौकटको ह्याच गर्न सक्नुहुन्छ, त्यस्तै कुखुराको, बट्टाइ, टर्की, हाँस, काले जे चिज पाल्नु भएको छ त्यसको अन्डा यसमा लगाएर निकाल्न सक्नुहुनेछ। किन भन्दाखेरि नि तपाईको गाउँठाउँमा हुने खालको मेसिन बनाउन हामीले सफल भएका छौँ। यसमा ब्याट्री र डाइरेक्ट लाइनबाट दुईटै तरिकाले चलाउन सकिन्छ। तपाईलाई त्यो चलाउने तरिका मैले बताउने छु र बाँकी कुराहरू तपाईले देख्न सक्नुहुनेछ। किन भन्दाखेरि नि तपाईको घरमा किन उपयुक्त हुन्छ भन्दाखेरि यो तपाईले देख्दै हुनुहुन्छ नि, यो प्लस माइनस तपाईले ब्याट्रीमा जोड्नुभयो भने सजिलै यो मेसिन रन हुन्छ। त्यस्तै लाइनमा जोडिराख्नुभयो, यहाँ कालो तार देख्दै हुनुहुन्छ, यो डाइरेक्ट लाइनमा जोडिएको छ। तपाईको घरमा जे पावर आएको छ नि त्यसमा जोड्नुभयो भने त्यसबाट चलाउन सकिन्छ। यदि तपाईसँग इन्भर्टर छ भने त्यसबाट झनै सजिलो हुन्छ। इन्भर्टर छैन भने डाइरेक्ट लाइनमा दिनुभयो भने तपाईले यो मेसिन अपरेट गर्न सक्नुहुन्छ। ठिक्कको क्यापासिटी छ 120 भनेको हो हैन। त्यो क्यापासिटीमा यस्तो खालको सिस्टम जोडिएको छ कि तपाईलाई सबै चिज यसैमा देखाउँछ, कति भयो के भयो भनेर सबै देखाउँछ, कति दिन भयो त्यो काउन्ट समेत गर्छ हैन। र तपाईले कसरी चाहिँ चलाउने तरिका बताउने छु। विशेष गरेर टर्की, हाँस, कालिज सबै चिजको अन्डा एकैचोटि मिक्स गर्दाखेरि के कस्तो हुन्छ र अलग अलग लगाउँदा कसरी लगाउने भनेर तपाईले जान्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ मैले सेटिङहरू तपाईलाई बताउनु पर्ने हुन्छ। सेटिङहरू विशेष गरेर बताइदिएन भने साथीहरू चाहिँ झुक्किनु हुँदो रहेछ, चल्ला निक्लेन भन्ने खालका कतिपय कुराहरूमा जिज्ञासा आएको हुन्छ हैन। त्यस्तो अवस्थामा के कुराले म्याटर गर्छ भनेर पनि हामीले बुझ्नेछौँ। त्यही भएर तपाईले भिडियो चाहिँ अनिवार्य पुरै हेर्नुपर्ने हुन्छ। मैले तपाईलाई जानकारी गराइसकेँ हैन। यो डाइरेक्ट लाइन दिएर एसी कर्ड भन्छ, यो तपाईले टु पिन सकेट राख्नु भएको छ भने त्यहाँ डाइरेक्ट दिनुभयो भने यो मेसिन अन हुन्छ। र यसमा heater system plus bulb system छ। तपाईलाई हिटर जल्यो भने पनि बल्बले ब्याकअप दिन्छ वा बल्ब जल्यो भने पनि हिटरले तपाईलाई ब्याकअप दिन्छ भनेर बुझ्नु पर्यो। दुईटा 2 in 1 system रहेको छ। र यसमा के के छ भित्रको कुराहरू त हामीले गर्ने नै छौँ। तपाईले यो लाइनमै सँगसँगै यो ब्याट्रीमा जोडिराख्नुभयो भने पनि मेसिन चलिरहेको हुन्छ। लाइन छ भने लाइनबाट चल्छ र लाइन नभएको अवस्थामा ब्याट्रीबाट चल्छ। ब्याट्री कस्तो खालको ब्याट्री चाहिन्छ म तपाईलाई त्यो पनि देखाउने छु। र तपाईले यहाँ बत्ती बलेको देख्दै हुनुहुन्छ, यो हिटर र बत्ती दुइटै बल्छ, यानि कि दुइटै एउटै कनेक्सन छ। तपाई सँगसँगै हिटर बलिरहेको छ र यो बल्ब बलेको देख्दै हुनुहुन्छ हैन। बल्ब तातो कम बेसी कम बेसी यानि कि थोरै रेन्ज सेट गरिएको हुन्छ। कुखुरालाई, हाँसलाई, टर्कीलाई, बट्टालाई, कालिजलाई कति चाहिन्छ टेम्परेचर त्यो अनुसारले तपाईले सेट गर्नुभयो भने त्यसको अलिकति कम बेसी कम बेसी हुने बित्तिकै यो अन अफ अन अफ भइरहेको हुन्छ र तपाईलाई यो काम गरिरहेको छ है भनेर पनि जानकारी दिन्छ। यदि तपाईले बल्ब जोडिदिनु भएको छ भने, बल्ब जोड्नु भएको छैन भने यसमा हिटरले आफ्नो सिस्टम काम गरिरहेको हुन्छ। र यसमा अन्डा घुमाइराख्नु पर्दैन, फर्काइराख्नु पर्दैन, के के कुरा हो, सावधानी कसरी गर्नुपर्छ भन्ने खालका कुरा पनि हामीले गर्नेछौँ। त्यसको लागि चाहिँ अब मैले तपाईलाई मेसिन खोलेर देखाउनु पर्ने हुन्छ। यो मेसिन दुई तलाकोमा मैले बनाएको छु हैन, दुई तलाको मेसिन छ। सिस्टमहरू यो भइहाल्यो, सिस्टमहरू यो भइहाल्यो हैन। त्यस्तै तला दुई तलाको छ, यो प्लाइवुडमा बनेको छ। हामीले स्मोकी ग्रे कलर लगाएका छौँ। स्मोकी ग्रे कलरमा यस्तो देखिन्छ। तपाईलाई अब मैले खोलेर देखाउँछु। यहाँ विभिन्न स्विच सिस्टम छ। यहाँ उज्यालोको लागि बत्ती पनि बाल्न सकिन्छ।
तपाईँले सेतो लाइट राख्नु भएको छ उज्यालो भने सेतो बल्ने भयो, रातो राख्नु भएको छ भने रातो बल्ने भयो। यो आवश्यक मात्रामा तपाईँले अन अफ गर्न सक्नुहुन्छ, पछाडि हुन्छ यो स्विच। र त्यस्तै यहाँ हुन्छ यो फ्यान, दुईवटा फ्यान सिस्टम जोडेका छौँ हामीले होइन। यो फ्यान सिस्टमलाई अन अफ गर्न सक्नुहुन्छ, लाइनबाट दिनुभएको छ भने अन गरेर छोडिदिनुहोस्, केही फरक परेन। अब यो सबै चिजहरू हेभी छ होइन, यसमा तपाईँले देख्न सक्नुहुन्छ यस्तो खालको लगाइएको छ। र अब वास्तवमा के चिज चाहिन्छ, मेसिनमा कसरी चाहिँ अपरेट गरिन्छ भन्ने खालका कुराहरू मैले तपाईँलाई बताउँछु। अब तपाईँसँग थोरै अन्डा छ भने नि त्यही पनि यो मेसिन तपाईँले घरमा राख्न सक्नुहुन्छ कि साथी। किन भन्दाखेरि नि थोर थोरै अन्डा हप्ता दिनसम्मको अन्डा कलेक्सन गर्दै यसमा राख्ने होइन, चिनो लगाएर राख्ने। तपाईँले भुलिनुहुन्छ, तपाईँ भुल्नुहुन्छ, तपाईँसँग धेरै काम गर्दा गर्दै आफ्नो यो मेसिनको बारेमा याद रहँदैन भने त्यो खालको अन्डाहरूलाई यहाँ मार्क गर्दै यहाँ राख्न सक्नुहुन्छ। यो किन कराएको भनेर पनि मैले तपाईँलाई बताउनु पर्ने हुन्छ। तपाईँले ढोका खोलिदिनु भयो, तापक्रम घट्यो, तातो घट्यो कि न्यानो घट्यो भित्र मेसिनको, त्यसपछि बल्ल यो कराएको। यहाँ एल लेखेको देख्दै हुनुहुन्छ, एल भनेको लो भयो, कम भयो भनेको है। तपाईँलाई यसलाई यसरी डाउन बटन थिचिदिनु भयो भने यो बज्न बन्द हुन्छ, चुप हो भनेर हामीले भनेको हो, यो डाउन बटन थिचिदिएर त्यसरी बुझ्नुपर्ने हुन्छ। र अब यसमा भित्र के के युज गरेका छौँ, कसरी बनाएका छौँ, तपाईँले के कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्ने खालका कुराहरूलाई मैले यहाँ प्रस्ट्याउन गइरहेको छु। मैले मेसिन मात्रै बेचेर भन्दा पनि तपाईँले उत्पादन लिन सक्नुपर्छ है भन्ने हिसाबले नै मेसिनहरू डिजाइन गर्ने कोसिस गरेको हुन्छु। किन भन्दाखेरि गाउँठाउँमा तपाईँले चलाउन सक्नु भएन मेसिन, आधुनिक कालमा मेसिन चलाउन सक्नु भएन भने अलिकति गाह्रो हुन्छ भन्ने हिसाबले मैले तपाईँलाई ती कुराहरू विशेष गरेर घर घरमै पुगेर पनि मैले आफैले सर्भिस दिने गरेको हुन्छु। र तपाईँले यहाँ कचौरा पनि राखेको देख्नुभयो होला है, कचौरा राख्न भन्छु, कहिले के राख्न भन्छु होइन, कहिले बोतल सेट गरेर पठाएको हुन्छ, त्यो खालको कुराहरू हुँदाहुँदै यो मेसिनमा के छ त्यो मैले बताउन खोज्दैछु। तपाईँले यस्तो खालको दहीको कचौरा या घरमा तपाईँले तरकारीहरू दालहरू खाने खालको कचौरा पनि राख्न सक्नुहुन्छ, सानो खालको छ भने झनै राम्रो। यो बल्ब बलेको अहिले तपाईँले देख्दै हुनुहुन्छ होइन, बल्ब बलेको छ, त्यस्तै सिस्टमहरू चलिरहेको छ, 33 मात्रै देखाएको छ, तपाईँले भिडियोमा देख्दै हुनुहुन्छ। र अब यता सिस्टमहरू छ कि तातो त्यस्तै सर्कुलेट गर्ने सिस्टमहरू यता छ। पानी राख्न पर्यो भने यस्तो खालको सानो भाँडो, योभन्दा नि सानो भयो भने अझ पुग्छ, धेरै चाहिँदैन। बर्खा मौसम हो भने अझ सानो भयो भने पुग्छ। तपाईँले मासु खाँदाखेरि वा कफी खाँदाखेरिको जुन कप हुन्छ नि त्यो कपमा मात्रै राख्नुभयो भने पनि पानी पुग्छ। त्यसको लागि देब्रेपट्टि ठाउँ छ। र अब अन्डा राख्नु पर्यो भने तपाईँले यसमा राख्न सक्नुहुन्छ कि साथी, यो कहिले नि निकाल्नु परेन, तपाईँले निकाल्नै परेन, यसैमा राख्ने हो। यो यसरी राखिराख्नुभयो भने केही पनि फरक परेन। तपाईँले अन्डा लगाउनु पर्यो भने यसरी सर्लक्क तान्नुभयो भने सर्लक्क आउँछ होइन, र यसमा राख्न सक्नुहुन्छ। अब विशेष गरेर अन्डा राख्दाखेरि मैले तपाईँलाई के भनेको छु, के चिजको अन्डा राख्ने, कति दिन राख्ने भन्ने खालका कुराहरू हुन्छ नि। जस्तो बट्टाइको राख्नुभयो भने बट्टाइ चाँडै निक्लिन्छ, त्यस्तै कुखुराको अलि त्यसपछि निक्लिन्छ, र त्यसपछि कालिजको, त्यसपछि लौकाट हाँसहरूको निक्लिन्छ, र राजहाँसको पनि निक्लिन्छ। साथीहरू तपाईँहरूले के भन्नुहुन्छ भन्दाखेरि राजहाँसको अन्डा निक्लिन्छ कि निक्लिँदैन भन्ने खालका कुरा गर्नुहुन्छ, टर्कीको अन्डा निक्लिन्छ कि निक्लिँदैन भन्ने खालका नि कुरा गर्नुहुन्छ होइन। त्यस्तो अवस्थामा के गर्नु पर्यो, के चिजको अन्डा लगाउने त्यो मार्किङ गरेर राख्नु पर्यो, कति डेट होइन। यो सानो मेसिनमा तपाईँलाई विशेष गरेर घरमा युज गर्ने साथीहरूलाई चाहिँ मैले बताउँदैछु, किन भन्दाखेरि सानो मेसिनमा थोरै थोरै अन्डा मानौँ 5वटा 10वटा मात्रै कलेक्सन हुन्छ भने त्यसरी चाहिँ साइड बाई साइड लगाएर राख्न सक्नुहुन्छ। र अन्डा लगाउँदाखेरि नि साथीहरू ताजा ताजा लगाउनु हुँदैन, भन्नाले आजै पारेको छ भने आजै लगाउनु हुँदैन, त्यो अन्डा एक दिन चाहिँ राखेर स्थिर हुन दिनुपर्छ। त्यसमा भएको तातो अन्डा लगाइदियो भने राम्रो चल्ला बस्दैन है। र यसरी तपाईँले लगाउन सक्नुहुन्छ, जे चिजको पनि एकैचोटि पनि मिक्स गरेर पनि लगाउन सक्नुहुन्छ। त्यसको लागि यो टेम्परेचर छ, टेम्परेचरमा तपाईँले खेल्नुपर्ने हुन्छ। टेम्परेचर कसरी राख्ने, कसरी मेन्टेन गर्ने, मैले तपाईँलाई त्यो कुरा पनि बताउने छु। र तपाईँलाई मैले के भने मिक्स अन्डा पनि राख्न सक्नुहुन्छ, एकै लट राख्नुहुन्छ भने पनि एकै लटको पनि राख्न सक्नुहुन्छ। भने यो जाली दिएको के काम भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ कि यस्तो खालको जाली यो छ नि, जाली, यो जाली दिएको चाहिँ के काम भनेर भन्न सक्नुहुन्छ क्या तपाईँले होइन। यसमा तयार भएको अन्डा जुन छ नि तपाईले मिक्स गरेर वा एक्लै एक्लै हप्ता हप्तामा गरेर हाल्नुभएको अन्डाहरू छ भने नि यसमा तयार भएको, यानि कि मैले बटाइको कुरा गर्नु पर्यो भने 14 दिनसम्म पुगेको अन्डालाई यहाँ राख्न सक्नुहुन्छ। 14 दिनसम्म यहाँ राख्नुभयो हैन, 14-15 दिनसम्म, त्यसपछि बाँकी 3 दिन यहाँ राख्न सक्नुहुन्छ, यो जालीमा राख्न सक्नुहुन्छ। त्यस्तै कुखुराको कुरा गर्ने हो भने 18 दिनसम्म 19 दिनसम्म यहाँ राख्न सक्नुहुन्छ यो हरियो निलोवालामा, त्यसपछि यो जालीमा राख्न सक्नुहुन्छ। कालिजको हो भने 24 दिनसम्म यहाँ राख्न सक्नुहुन्छ, 22 दिनसम्म, 24 दिनसम्म, सकेसम्म 22 दिनसम्म मात्रै राख्नुभयो भने हुन्छ। 22 दिनसम्म यहाँ राख्ने, त्यसपछि यसमा सारिदिने। हाँसको हो भने, टर्कीको हो भने यसमा राख्ने हैन, 24 दिनसम्म 25 दिनसम्म यसमा राख्ने र बाँकी यहाँ सारिदिने। तपाईले त्यसो गर्न सक्नुहुन्छ। अब राजहाँसको कुरा हो भने राजहाँस यसमा राख्न सक्नुहुन्छ हैन। राजहाँसको 35 देखि 40 दिनमा निकाल्छ, झन्डै 32 दिनसम्म यसमा राख्न सक्नुहुन्छ कि एक महिना अन्डा राख्नुपर्ने हुन्छ। यसमा राखिसकेपछि पछि यसमा सारिदिनुपर्ने हुन्छ। तपाईलाई यो किन भनेको भन्दाखेरि नि यसले अन्डा घुमाउँछ कि माथि अटोमेटिक हुन्छ हैन, अन्डा घुमाइराख्नु पर्दैन, तपाईले घरिघरि खोलिराख्नु पर्दैन। र तपाईले के बुझ्नु पर्यो भन्दाखेरि तयारी भएको निक्लिने बेला छ नि, आराम चाहिन्छ, तिनीहरू आराम गर्छन् र तब निक्लिन्छ। त्यसपछि हामीले आराम गर्नको लागि चाहिँ यहाँ राख्छौँ, यसमा राख्छौँ। र तपाईले रेगुलर रूपमा यस मेसिनबाट आउटपुट लिनुहुन्छ भने पेपर ओछ्याउनुहोस् वा कार्पेटको काटेर पनि राख्न सक्नुहुन्छ वा कपडा राख्न सक्नुहुन्छ। सरसफाइमा चुक्नु हुँदैन साथीहरू, सरसफाइमा तपाईँ चुक्नुभयो भने अलिकति गाह्रो हुन्छ हैन। त्यो चल्लाको धुलो जुन हुन्छ नि, प्वाखको धुलोहरू चाहिँ जमेको हुन्छ, ती कुराहरूलाई तपाईले ख्याल गर्नुपर्ने हुन्छ। यहाँ कार्पेट ओछ्याउन सक्नुहुन्छ, पानी यस्तोमा राख्न सक्नुहुन्छ। अब मैले तपाईलाई यो चाहिँ सेन्सर हो हैन, यो चाहिँ यसको कनेक्ट गरेको छ, मोटरको कनेक्ट गरेको छ। यति कुरा तपाईले सजिलै बुझ्न सक्नुहुन्छ र बुझ्नु भएको छ। र अब मैले तपाईलाई के बताउनु पर्छ, टेम्परेचरहरू कसरी सेट गर्ने भनेर मैले तपाईलाई त्यो कुरा भन्ने छु। र तपाईले अघि देखिहाल्नुभयो यो लो, यानि कि लो भयो भने अलार्म गर्छ हैन, अलार्म गर्छ र बज्छ। तपाईले बजेको पनि सुनिहाल्नुभयो, यो भइ नै हाल्यो हैन। र मैले यसरी तपाईलाई अब फेरि यो बन्द गरेर तपाईलाई देखाउँदैछु। अब यो कन्ट्रोल सिस्टमको बारेमा मैले जानकारी दिनेछु तपाईलाई। कन्ट्रोल सिस्टम चलाउन जानेन भने मान्छेहरूले भनेको जस्तो चल्ला निकाल्न सक्दैन, कम बेसी कसरी गर्ने के गर्ने भन्ने खालका कुराहरू मैले तपाईलाई यहाँ बताउने छु, त्यो बताउने छु हैन। अनि यसमा मेडिकल थर्मोमिटरहरू छ नि, यस्तो खालको मेडिकल थर्मोमिटर वा अरू थर्मोमिटर छ भने पनि तपाईले एउटा राख्नुपर्ने हुन्छ, घरमा राख्नुभयो भने तपाईलाई फाइदा हो। यस्तो खालको थर्मोमिटर भयो भने यसमा छ नि, यसको रिडिङ, यहाँ रिडिङ आउँछ, यसको रिडिङ यो चुच्चो मेसिनभित्र छिराएर 100 डिग्री फरेनहाइटको हाराहारी आउनुपर्छ, 99.5 देखि लिएर 100 डिग्री फरेनहाइट आउनुपर्छ कुखुराको केसेसमा। कालिजको केसेसमा पनि त्यति राख्न सक्नुहुन्छ हैन, अरू अरू पनि राख्न सक्नुहुन्छ। यो आइडियल टेम्परेचर हो, सबैलाई मिल्ने खालको टेम्परेचर हो 100 डिग्री फरेनहाइट। र तपाईले अब राजहाँसहरू लगाउनु भयो वा अरू अरू हाँस लगाउनु भयो भने 100 भन्दा अलिकति माथि चाहिन्छ। र त्यस्तो केसेसमा यो कन्ट्रोलर, यो टेम्परेचरको देख्दै हुनुहुन्छ माथिको, यो चाहिनुको कारण मैले भनिहालेँ, भित्रको तापक्रम मेन्टेन कति भइरहेको छ भनेर तपाईँले यकिन गर्नुहुन्छ भने यसले चाहिँ तपाईँलाई सेट गरेर तपाईँलाई निर्देशन दिन सक्नुहुन्छ साथीहरू। अब मैले तपाईँलाई यो सेटिङ गर्न सिकाउँछु र तपाईँलाई कुनै पनि जिज्ञासा लागेको छ भने तपाईँले त्यसपछि सोध्न सक्नुहुन्छ। साथीहरू यहाँ तपाईँले देख्दै हुनुहुन्छ यो 53 लेखेको छ नि, यो ह्युमिडिटी लेखेको छ, यहाँ लेखेकै पनि छ, यहाँ पानीको यो तपाईँलाई देखाइरहेको छ सिम्बोल हैन। त्यस्तै यो तापक्रम हो कि तातो टेम्परेचर भनेको तातोपन न्यानोपन भनेको। र यहाँ बल छ, यो घरिघरि बल छ, यहाँ इन्डिकेसन बल छ हैन। र यो डे लेखेको छ कि यहाँ 00 भएको ठाउँमा, यो भर्खरै आज चलाएको भएको कारणले 00 लेखेको छ। तपाईँले चलाउँदै गर्दाखेरि यसले काउन्ट गर्छ हैन, डे 1 डे 2 डे 3 भनेर काउन्ट गर्छ। त्यसपछि यसले दुई दुई घन्टामा चाहिँ अन्डालाई घुमाउँछ कि 20 सेकेन्डसम्म 16 सेकेन्डसम्म मात्रै घुमाउँछ। तपाईँले घुमेको छ कि छैन भनेर तपाईँलाई डाउट लाग्छ भने अन्डालाई मार्क गर्न सक्नुहुन्छ र त्यसरी चिनो लगाउन सक्नुहुन्छ। यसलाई रिसेट गर्न मिल्छ होइन। जस्तो 1 घन्टा 25 मिनट देखाइरहेछ, यस्तो अवस्थामा यसरी रिसेट गरिदिनु भयो भने 1 घन्टा 60 मिनट तपाईँले 2 घन्टाको पाउनु हुनेछ र त्यहाँ फेरि 2 घन्टाको सेट भयो। अब तपाईँलाई यो सेटिङ गरेर मैले सिकाउँछु। यो तपाईँले यहाँ पावर बटन पनि देख्न सक्नुहुन्छ होइन। पावर बटन यसरी थिचिदिनु भयो भने अफ हुन्छ, पावर बटन थिचिराख्नु पर्ने आवश्यक हुँदैन। र त्यस्तो अवस्थामा अब मैले तपाईँलाई के भन्नुपर्ने हुन्छ भन्दाखेरि यो सेटिङ गर्दाखेरि जस्तो यसले 38 डिग्री सेल्सियससम्म अलिकति माथि थोरै रेन्ज जान्छ कि थोरै अलिकति तातो बढी देखाउँछ। जस्तो हामीले यो सेटिङ यो माथिको छ नि, यो थिच्नुभयो भने सेटिङ मोडमा जान्छ र यो इन्डिकेटर बल्छ। तपाईँलाई मैले देखाएँ। ल, यसरी यो बलेको छ भने यो चाहिँ सेटिङमा गयो है भनेर बुझ्नुपर्छ। यसरी जस्तो यो बल्यो भने सेटिङमा कतिमा छ सेट भएको 37.5 र यसलाई बढाउनु पऱ्यो भने तलमाथि घटाउन सक्नुहुन्छ र लगत्तै यो थिच्नुपर्ने हुन्छ। जस्तो 37.5 सेट भएको छ भने हामीले मानौँ राजहाँसको लागि 38.2 को हाराहारी सेट गरौँ। ल, 38.2 सेट गर्नु पऱ्यो भने यसरी लगत्तै थिचेर 38.2 2 भयो र यो सेटिङमै छ, फेरि यो थिचिदिनु भयो भने सेट भयो होइन। यसरी 38.2मा सेट भइसक्यो। यो सेटिङ गर्दाखेरि यो तपाईँले यो थिच्नुभयो भने यो बल्छ र सेटिङ मोडमा गएको छ भनेर बुझ्नुपर्ने हुन्छ। हामीले 38.2 सेट गरेका छौँ। 38.2 सेट गर्दाखेरि 38.5 अलिकति केही टेम्परेचर चाहिँ बढ्छ, हिटरले गर्दाखेरि चाहिँ बढ्छ, त्यसले फरक परेन। एकैछिन टेम्परेचर बढ्छ, त्यसले फरक पार्दैन। तपाईँले त्यति निर्देशन दिइसकेपछि अन अफ अन अफ भएर रेगुलर रूपमा यसले मेन्टेन गर्छ। अब मैले तपाईँलाई त्यति बताइहालेँ होइन। यो जस्तो 38 पोइन्ट हामीले कति सेट गऱ्यौँ भन्दाखेरि 2 सेट गऱ्यौँ होइन। र ह्युमिडिटी 52% ह्युमिडिटी देखाइरहेको छ। सुरुको अवस्थामा तपाईँले ह्युमिडिटी कति चाहिन्छ भन्दाखेरि 45देखि लिएर 55-60 म्याक्सिमम् गयो भने सुरुको अवस्थामा 55सम्म गयो भने पनि ओके हुन्छ, 45देखि 55सम्म ओके हुन्छ। तर तपाईँले अब दुइटै एउटै लटमा यो माथि अन्डा घुम्ने खालकोमा पनि राख्नु भएको छ र तल जालीमा पनि राख्नु भएको छ भने 55-60 भयो भने ओके हुन्छ, होइन भने 50 एकदमै एकुरेट हो, 50सम्म राख्न सक्नुभयो भने सबसे बेस्ट हुन्छ। र कालिजको लागि त अझ 46देखि 48 मात्रै भयो भने पनि पुग्छ टेम्परेचर। अब कालिजको कुरा गर्ने भने 37.8देखि लिएर 38सम्म राख्न सक्नुहुन्छ होइन। कुखुराको पनि 38सम्म राख्न सक्नुहुन्छ र 37.5 राख्नुभयो भने झनै बेस्ट। अब जस्तो राजहाँसको मैले सेटिङ गरेर देखाएको थिएँ तपाईँलाई होइन, राजहाँसको 38.2। अब यसलाई मैले 38.2मा राख्दै गर्दाखेरि माथिको जालीमा हुँदै गर्दाखेरि तल सार्दाखेरि 37.7को टेम्परेचर सेट गरिदियो भने सजिलो हुन्छ। र ह्युमिडिटीको केसेसमा त्यो भाँडोमा चाहिँ अलिकति पानी चाहिँ दुईवटा भाँडोमा राखिदियो भने अझ सजिलो, किन भन्दाखेरि हामीलाई आर्द्रता बढी चाहिन्छ। र झन्डै तपाईँले कतिसम्म सेट गर्न सक्नुहुन्छ भन्दाखेरि 60भन्दा बढी भयो भने आर्द्रता सजिलो हुन्छ, चल्ला निक्लिने बेलामा 60भन्दा माथि 60को अराउन्ड भयो भने भइहाल्यो, 60-65 भयो भने झनै सजिलो हुन्छ। र यसरी सेट गर्न सक्नुहुन्छ। र तपाईँले अझै पनि जान्नुभएको छैन, बुझ्नुभएको छैन भने मलाई जानकारी गर्नुभयो भने मैले तपाईँलाई छुट्टै भिडियो बनाएर तपाईँलाई सेट गरेर देखाउन सक्छु र पठाइदिन सक्छु। जस्तो 37.7 सेट गरेँ, यसलाई फेरि थिचिदिएँ, अब सेट हुन्छ। र यसरी तपाईँले 37.7 सेट भएको देख्नुभएको छ। र 37.7 चाहिँ धेरै चिजलाई चाहिँ ठिक्क हुन्छ, त्यो तपाईँले गर्न सक्नुहुन्छ। र अर्को कुरा तपाईँलाई अर्को कुरा मैले जानकारी गराइहाल्नुपर्छ, किन भन्दाखेरि ह्याचेरी मेसिनमा नि सबैको अनुभव सबै खालको हुन्छ। मेसिनले नै मेसिन बनाएको चाइनिज मेसिनहरू छ, त्यो मेसिनहरू त्यस्तै आफैले बनाएको मेसिनहरू वा हामीले बनाएको मेसिनहरू तपाईँले आफ्नो अनुभव टिपोट गर्नुभएको छ भने झनै सजिलो होइन। रेकर्डहरू राख्नु भएको छ भने, रेकर्डहरू राख्नु भएको छैन भने त्यस्तो अवस्थामा चाहिँ अलिकति गाह्रो हुनसक्छ तपाईँलाई। र त्यही भएर तपाईँले रेकर्ड गर्नुभयो भने झनै सजिलो हुन्छ। यति टेम्परेचर यति ह्युमिडिटी राख्दाखेरि यस्तो यस्तो निक्लियो। र तपाईँले सुरुमै सिक्दै गर्दाखेरि अलिकति कम रिजल्ट वा ठिक्कको रिजल्ट निकाल्न पनि सक्नुहुन्छ। त्यस्तै तपाईँले अलिकति पोख्त हुनुभयो, 2-3 लट निकालिसकेपछि राम्रो रिजल्ट चाहिँ निकाल्न सक्नुपर्ने हुन्छ है। किन भन्दाखेरि तपाईँले मेसिन कसरी सेटअप गर्नुभएको छ, अन्डाहरू कस्तो खालको स्टोरेज गर्नुभएको छ, कुखुराहरूलाई ब्रिडर्सहरूलाई चाहिँ कस्तो खालको फुड सप्लिमेन्ट वा परजीवीहरू जुकाहरूको औषधि दिनुभएको छ कि छैन, ती कुराहरूले पनि म्याटर गर्छ। र विशेष गरेर तराईतिर चाहिँ अलिकति गर्मी बढी हुने भएको कारणले त्यो कुराहरूमा पनि ख्याल गर्नुपर्ने हुन्छ। र मैले बत्ती कट्दाखेरिको केसेसमा पनि तपाईँलाई बताएँ के अरे होइन। त्यस्तो अवस्थामा मैले तपाईँलाई एउटा ब्याट्री देखाउनु पर्ने हुन्छ। यहाँ ब्याट्री छ, यो ब्याट्री मसँग यो ब्याट्री छ, एक्जाइटको ब्याट्री छ, 35 एम्पियरको ब्याट्री हो। यो ब्याट्रीले यो चाहिँ युज गरेको ब्याट्री होइन। यो ब्याट्रीले कति दिन्छ ब्याकअप भन्दाखेरि 6 घन्टा चाहिँ यो मेसिनलाई मजाले चलाउँछ। यो पुरानो ब्याट्री भएको कारणले 6 घन्टा चाहिँ ब्याकअप दिन्छ। किन भन्दाखेरि यसमा दुइटै सिस्टम हिटर छ, डिसी हिटर सिस्टम पनि छ कि तपाईँले ब्याट्री मात्रै चलाउँदाखेरि डिसी हिटर चल्छ होइन। त्यस्तो अवस्थामा चाहिँ ब्याकअप दिन्छ 6 घन्टा होइन। यो पुरानो ब्याट्री भएको भनेर मैले तपाईँलाई जानकारी गराइहालेँ। तपाईँसँग नयाँ ब्याट्री छ भने अझ बढी ब्याकअप दिन्छ। र अब अन्डा कसरी चेक गर्ने, बस्या छ कि छैन भनेर कसरी थाहा पाउने, धेरै दिनसम्म राखिराख्नु पर्ने हुन्छ कि के हुन्छ भन्ने खालको कुराहरू पनि हुन्छन्। त्यस्तो अवस्थामा मैले यहाँ सानो भिडियो अन्तिममा अन्डा कसरी चेक गरिन्छ र कस्तो देखिन्छ भनेर तपाईँले पाउन सक्नुहुनेछ।
यो चाहिँ हाम्रो इन्क्युबेटर हो, म्यानुअल इन्क्युबेटर। हामीले अन्डा चेक गर्दैछौँ। आज 4 दिनको अन्डा तपाईँलाई म देखाउँछु ल। 4 दिनको अन्डा कस्तो देखिन्छ, ट्याक्कै नसा नसा देखिन्छ होइन। चल्लाको
नसा नसा रगतमा छौ तिमी।
यसरी चल्ला बसेको यसरी थाहा हुन्छ। भ्रूण हो, 4 दिनको भ्रूण। मोबाइलमा त्यति।
तपाईँलाई कुनै पनि जिज्ञासा लागेका कुराहरू छ भने तपाईँले त्यहाँ हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र ती कुराहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ। मैले टेम्परेचरहरू सेट गरेर देखाएँ होइन। तपाईँले मेसिन किन्दैखेरि यो भिडियो हेरेर पनि चलाउन सक्नुहुन्छ वा तपाईँले यो भिडियो नहेरिकनै चलाउनु भयो भने हामीले तपाईँलाई टेम्परेचरहरू सेट गरेर पठाइदिन्छौँ र त्यो केही कुराहरू तपाईँले छेडछाड गर्दै गर्दाखेरि सिक्नुहुन्छ र ती कुराहरू तपाईँले मानौ कहिलेकाहीँ गल्तीवश अलिकति माथि सेट गर्नुभयो वा कसैले चेकचाक छेडछाड गर्दाखेरि टेम्परेचरहरू छेडिदियो भने त्यो कुराहरू पनि हामीले चाहिँ सिकाइदिन्छौँ, यसरी चाहिँ सल्भ गर्नुहोस् भनेर होइन। र तपाईँले अलिकति जस्तो राजहाँसको टेम्परेचर लगाएको बेला बटैको हाल्नुभयो भने बटै अलिकति चाँडै निक्लिन्छ। जस्तो बटैलाई 37.5 को हाराहारी टेम्परेचर चाहिन्छ भने राजहाँसलाई अलिकति बढी चाहिन्छ, 38.2-3 को हाराहारी चाहिन्छ। त्यस्तो अवस्थामा बट्टै चाँडै निक्लिन्छ, कुखुराको पनि चाँडै निक्लिन्छ, कालिजको पनि भनेको समयभन्दा अलिकति चाँडै निक्लिन्छ। त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र टेम्परेचर जस्तो तपाईँले बट्टैको टेम्परेचरमा राजहाँस लगाइदिनु भयो, राजहाँसको लगाइदिनु भयो भने त्यस्तो अवस्थामा चाहिँ राजहाँसमा चल्ला पलाएको छैन वा छ भनेर तपाईँले त्यो क्यान्डलिङ गर्न मैले भिडियो लगाइसकेको छु, त्यो हेरेर तपाईँले क्यान्डलिङ गर्दाखेरि चल्ला बसेको छ कि छैन भनेर तपाईँले चाहिँ त्यो कुरा चाहिँ यकिन गरिसकेपछि बल्ल भर पर्नुपर्ने हुन्छ। किन भन्दाखेरि नि कम टेम्परेचरहरूमा तातो पुगेन भने चाहिँ चल्ला नबस्न पनि सक्छ। मैले भन्न खोजेको बट्टैको टेम्परेचर तपाईँले लगाएको बेलामा राजहाँस लगाइदिनु भएको छ भने त्यस्तो अवस्थामा चल्ला नबसेको पनि हुनसक्छ। त्यो कुराहरूमा चाहिँ विशेष गरेर ख्याल गर्नुपर्ने हुन्छ। र मैले ओभर टेम्परेचरको कुरा पनि गरेँ, टेम्परेचर कम भयो भने के हुन्छ त्यो कुरा पनि भने। र ह्युमिडिटी, यो जुन आर्द्रता मैले भनेको छु नि होइन, आर्द्रता तपाईँले मेन्टेन राम्रोसँग गर्न सक्नु भएन भने अलिकति गाह्रो पर्छ। किन भन्दाखेरि धेरैजनाको मेसिनहरूको सेटअप हेर्दाखेरि नि कस्तो भन्दाखेरि यो ह्युमिडिटी छ नि 80-70% देखाइरहेको हुन्छ कि त्यो कुरा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा छ भने मलाई एकचोटि कन्सल्ट गर्नुभयो भने मैले तपाईँलाई केही गाइड गर्न सक्छु होइन। त्यो कुरा चाहिँ हजुरले विचार गरिदिनु पर्यो। र मेसिनको रेकर्डहरू हामीसँग हुन्छ, हामीले बेचेका मेसिनका रेकर्डहरू, त्यही भएर ती कुराहरू चाहिँ हामीलाई अपडेट गर्नुभयो भने अझ सजिलो हुन्छ र हामीले तपाईँहरूलाई इन्फर्म गर्ने गर्छौँ। त्यस्तो खालको कुराहरू हजुरले बुझ्नुपर्ने हुन्छ। र आजको भिडियो के कस्तो लाग्यो, तपाईलाई कुनै पनि जिज्ञासा छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ वा सिधै मसँग कुरा गर्न मन लाग्छ, जिज्ञासा लाग्छ भने सिधै पनि कुरा गर्न सक्नुहुन्छ। र ह्याचरी चलाउने मान्छेले चाहिँ यो भिडियो चाहिँ अनिवार्य हेर्नुभएको छ भने म अझ कृतज्ञ हुनेछु, किन भन्दाखेरि सबै चिजहरू तपाईहरूलाई सेयर गर्नको लागि अलिकति गाह्रो हुने भएको कारणले भिडियोमा नै हामीले सबै चिज भरपुर मात्रामा मसलादार कन्टेन्टको रूपमा यो भिडियोलाई चाहिँ मैले बुझेको छु। र अब हाम्रो कारखाना कहाँ छ, कसरी सर्भिस दिन्छौँ भनेर पनि मैले जोड दिनुपर्ने हुन्छ। हाम्रो कारखाना चाहिँ काठमाडौँ किर्तिपुरमा छ, जहाँबाट हामीले चाहिँ देशको जुनसुकै कुनामा मेसिन पठाउन सक्छौँ, तपाईँले भनेको ठाउँमा पठाउन सक्छौँ वा तपाईँले भनेको ठाउँभन्दा नजिकको ठाउँ आसपासको ठाउँमा पठाउन सक्छौँ। त्यस्तो अवस्थामा तपाईँले रिसिभ गरेर चाहिँ मेसिन चलाउनु पर्ने हुन्छ। र साथीहरू, हामीले मेसिन पठाउँदाखेरि पेमेन्ट लिएपछि मात्रै पठाउँछौँ। तपाईँले भनेको जस्तो मेसिन पठाउँदाखेरि वा तपाईँले कस्टमाइज गर्दाखेरि अलिकति टाइम लाग्न सक्छ होइन, जस्तो हप्ता दिन 10 दिनसम्मको हामीले टाइम लिन्छौँ। त्यस्तो अवस्थामा तपाईँले एडभान्स लगाएर चाहिँ हामीलाई काम दिन सक्नुहुन्छ होइन, काम अगाडि बढाउन सक्नुहुन्छ। एडभान्स वा पेस्की दिनुभयो भने हामीले काम अगाडि बढाएर तपाईँलाई चाहिँ मेसिन रेडी भयो भनेर हामीले अपडेट गर्नेछौँ, गर्छौँ होइन, फोन गर्छौँ, मेसेज गर्छौँ। र तपाईँहरूलाई त्यसरी बसबाट, हाइसबाट, सुमोबाट तपाईँको ठाउँमा जुन गाडी जान्छ त्यो गाडीमा हामीले लगाइदिएर तपाईँको ठाउँसम्म पठाउने गरे हुन्छ होइन। र कहिलेकाहीँ ट्रान्सपोर्टमा पनि पठाउँछौँ। र कतिपय साथीहरू भिजिट गर्न आउनुहुन्छ होइन, त्यस्तो अवस्थामा चाहिँ मेसिन रेडी छ भने हामीले देखाइहाल्छौँ, मेसिन रेडी छैन भने हामीले असमर्थ हुन्छौँ, देखाउन सक्दैनौँ। हामीले चाइनिज मेसिन, नेपाली मेसिन होइन, दुवै खालका मेसिनहरू बिक्री वितरण गर्छौँ। तपाईँको बजेटमा आउने खालको कम मूल्य, बढी मूल्य, जुनसुकै क्यापासिटीको मेसिन तपाईँलाई उपलब्ध गराउँछौँ, ताकि तपाईँले आफैले घरमा चाहिँ चल्लाको लागि चाहिँ आत्मनिर्भर बन्नुहोस् भन्ने हिसाबले र चल्ला कतिपय केसेसमा बेच्न पनि सक्नुहुन्छ होइन। र चल्लासँग सम्बन्धित विभिन्न किसिमका मैले भिडियोहरू बनाएको छु, तपाईँले त्यो साथीहरू त्यस्ता खालका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। त्यस्तै नेपालका पोल्ट्रीहरूको बारेमा कस्तो खालको कुखुराहरू पाउँछन् होइन, त्यो खालको पनि भिडियोहरू छन्। त्यस्तै कस्टमरकोमा भिजिट गरेका भिडियोहरू छन्। र तपाईँले सुकुटी मेसिन, दही बनाउने मेसिनदेखि लिएर त्यस्ता खालका भिडियोहरू पनि मैले प्रस्तुत गरेको छु। सँगसँगै परामर्श होइन, सेवा दिँदै गरेको कि कस्टमरकोमा गएरै मेसिनमा कस्तो खालको प्रब्लम आएको छ भनेर पनि मैले ती भिडियोहरू बनाएको छु र त्यस्ता खालका भिडियोहरू पनि तपाईँले हाम्रो च्यानलमा हेर्न सक्नुहुनेछ। हामीसँग युट्युबमा जोडिन चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ होइन। त्यस्तै फेसबुकमा हामीसँग जोडिन चाहनुहुन्छ भने अभिराम एग्रोटेक भनेर सर्च गर्न सक्नुहुनेछ। र कहिलेकाहीँ हामीले टिकटकमा पनि भिडियोहरू प्रस्तुत गर्ने गरेका हुन्छौँ, त्यतातिर पनि जोडिन सक्नुहुनेछ। तपाईँलाई के सजिलो हुन्छ त्यसमा जोडिन सक्नुहुनेछ। र आजको प्रस्तुति के कस्तो भयो भनेर तपाईँले कमेन्ट अवश्य लेख्नुहोला, जसले गर्दाखेरि हामीलाई सजिलो हुन्छ। र आजको भिडियोमा मैले तपाईँलाई सबै कुरा बताएँ जस्तो लाग्छ, कुनै कुरा छुटाएँ भने तपाईँले कमेन्ट गर्नुभयो भने मैले कमेन्ट अनुसारले तपाईँलाई जानकारी गराउनेछु। र तपाईँलाई मैले के पनि भने भन्दाखेरि नि, टेम्परेचर कम भयो भने कस्तो खालको प्रब्लम आउँछ वा बढी भयो भने कस्तो खालको प्रब्लम आउँछ भनेर पनि भने। र आर्द्रताको केसेसमा पनि त्यही नै हो। आर्द्रता विशेष गरेर आर्द्रता भनेको पानीको मात्रा हो र पानीको मात्रा मैले यो सानो ह्युमिडिटी लेखेकोलाई तपाईँलाई देखाएँ होइन, त्यो ह्युमिडिटी लेखेकोलाई तपाईँले आर्द्रता यानि कि पानीको मात्रा भनेर बुझ्नुपर्ने हुन्छ। अहिले बर्खाको मौसम छ, मैले पानी लगाएको छैन, त्यही पनि 53 देखाउँछ। त्यस्तो अवस्थामा तपाईँले पानी नलगाए तापनि पुग्छ। 53-50 देखाइरहेको छ भने पानी नलगाए पनि पुग्छ। तर जाडो मौसम छ भने पानी चाहिँ अनिवार्य लगाउनु पर्ने हुन्छ। गर्मीमा पनि पानी लगाउनु पर्ने हुन्छ। तर बर्खामा चाहिँ विशेष गरेर बाहिर मोइस्चर हुन्छ नि त, हामीले सास फेर्ने या यो वातावरणमा मोइस्चर हुन्छ, त्यो मोइस्चर तानिदिन्छ र आर्द्रता त्यसरी देखाउँछ। तपाईँले एउटा कुरा ख्याल गर्नुभएको छ, बर्खा मौसममा ढुसी चाँडै लाग्छ नि, हो त्यो कुरा पानीको मात्रा छ भनेर बुझ्नुपर्ने हुन्छ र न्यानो हुन्छ नि त, त्यही भएर हुन्छ। र मैले त्यो कुराहरू पनि तपाईँलाई जानकारी गराइसकेँ। र तपाईँलाई कुनै पनि कमेन्टहरू छ भने कमेन्ट गर्नुहोस्। आजको भिडियोबाट म छुट्टिन्छु।